चन्द्र सूर्य जङ्गी निशान
फर्स्ट लानु।
किन यस्तो लामो हो कि के बाटो हो कि यस्तो यस्तो डर लाग्ने छ। एउटा चिनिया मान्छेको यहाँ नामै छैन, निशानै छैन, त्यो भएर लाज लाग्दैन बोलेको छ अलिअलि साथी। ए तर कति चिसो हावा चल्छ कि यहाँ, टोपी लगाएकै छ आज त। हेलो जोरले नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आज हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म पनि आज नयाँ भिडियो एन्ड ब्लग लिएर हजुरमा आइसकेको छु। अहिले चाहिँ म बिहान बिहान मेकअप गरेर चाहिँ च्याट्टपट्ट आइसकेको छु साथीहरू। मैले यात्राको भिडियो हालेपछि तपाईँहरूलाई थाहा छ कि म कहाँ छु भनेर। अहिले चाहिँ म हाल सुब्बा देउराली, यहाँ त म लाउरे बजारमा बसिरहेको छु नि त आज। अहिले चाहिँ बिहानै सतिएर अब हामी जान लागेको छौँ। 4 बजी उठेको थियौँ, के गर्दा गर्दै 5 चाहिँ बजिसक्यो साथीहरू। म चाहिँ साडी लगाएको छु। अब मन्दिरमा गएर के छ कस्तो छ अलिअलि देखाउने कोसिस गर्नेछु। मन्दिरहरू थोरै मैले यसो पुरा भ्लगरकै रूपमा चाहिँ लिएको छैन साथीहरूलाई, चिन्नुहुन्छ हामी हजुर वाइफ मात्रै आएको छौँ नि त, चिन्नुहुन्छ भनेर यसो त्यसरी भिडियो बनाउँदैछु साथीहरू है। तपाईँहरूलाई चाहिँ म मेरो आउटफिट अफ the day देखाउनु पर्ला कि के गर्नु पर्ला खै थाहा छैन है साथीहरू। हाल मेरो आउटफिट अफ the day यस्तो छु म चाहिँ, अन्त यसरी छु साथीहरू। कसरी हो कसरी हो। म चाहिँ अझै पनि रेडी भइसकेको थिएन साथीहरू। म एकछिनपछि रेडी भइसकेर अब चाहिँ हामी जाने बेला हुन लागिसक्यो। भिड हुन्छ अरे, पालो पाइने। आज शनिबार हो नि त, शनिबार भएको भएर चाहिँ यो हाम्रो यो कोठा हो नि, घरको हालत पनि त्यस्तै हुन्छ, घरको हालत पनि त्यस्तै हुन्छ, यहाँ होटलको हालत पनि त्यस्तै भइसक्यो। त्यही हैरान छ यहाँ, कपालै कपाल कपालै कपाल बनाइदिएछु। साथीहरू हामीहरू चाहिँ जाँदैछौँ, तर लास्टै छिटो भयो क्या। पूजापाठ त हुनु सुरु भइरहेको रहेछ, अलिक पालो पाइने र अलिक ढिलो जाने हो भने। Hello good morning.
Hello, So बिहानैबाट
5, 5:30 जस्तो हुँदैछ साथीहरू। हामी चाहिँ अहिले बेकारमा जान लाग्यौँ जस्तो लाग्यो। उज्यालो, अब उज्यालो चाहिँ अहिले चाहिँ बेकारमा जान लाग्यौँ जस्तो लाग्यो। हिजो मैले हेर्न आएर पनि भिडियो चाहिँ बनाएको थिएँ।
होइन, यहाँ त घाम पनि भरे 9-10 बजी आउँछ नहोला क्या।
ओहो हेर्न लायकको त त्यता छु कि केही देखिन त।
यहाँ त
ऊ त्यति नै ऊ हित्ती माथि हेर्न, हित्ती माथि हेर्न होला लाहुरे टाँसिया भिर देखिने।
त्यो माथिको त्यहाँ हो कि
ऊ त्यति नै त्यो भिडियोहरूमा। अब लास्टै सबेरै आइयो साथीहरू, कता जाने हो के गर्ने हो टेन्सन भयो। हुन त जाम, अब यताउति बसौँला हेरौँला, उज्यालो चाहिँ भइजान्छ अब एकछिनपछि।
अब बिस्तारै उज्यालो भइजान्छ र अब 15 मिनटमा त उज्यालो भइगयो र।
अलि सबेरै आएर चाहिँ टेन्सन भइरहेछ साथीहरू।
अच्छा है, अच्छा है।
हामी चाहिँ गइ त रहेको छौँ, मन्दिर चाहिँ 3वटा मात्रै छ अरे यता पारी भन्ने कुरा आइरहेछ। पूजा सामानहरू पनि उतै किनौँला भन्ने सोच छ हामीहरूको चाहिँ। हामीहरू चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ, चिसो लास्टै छ। अब लगभग उज्यालो हुने बेला पनि भइरहेछ। पुरा पहाड रहेछ साथीहरू, पुरै छोडिदिनुहोस्। लेकहरू यस्तो डेन्जर डेन्जर लेकहरू रहेछ। ओ my God, oh my God, त्यो सब पहाड के भगवान्। यस्तो यस्तो भिडमा र यस्तरी गाडीहरू चाहिँ नचलाइ नि हुने नि। वाल हुन् कि के हुन् कि नि,
स्याउहरू पनि ल्यायो हुन्थ्यो, यो त भएन। कति कस्तै ठुलो भइगयो यार यो।
केरा के केरा केरा यार
फलफुलहरू पाइन्न अरू यहाँ।
सोधौँ न है। त्यहाँदेखि त के बेहोस हुने जस्तो पो भयो है। साह्रै हेर्नुहोस् के
यहीँ परिवार जाने हो क्या?
Sorry, sorry, sorry.
त्यो देखि नै देखिन पर लाइन कहाँ छ के छ हेर्नुहोस् त।
ल अर्की छैन त, जुत्ता चप्पल राख्ने ठाउँ पनि छैन कि क्या हो त, हराउँछ होला कि? यहीँ चलाइदिने हो कि हो जुत्ता चप्पल राख्ने?
उयो कति चिसो हो कि भुवन? खुट्टा मोजा लाउनु भएछ है, तपाईँलाई चित्त छैन होला र म जस्तो भुइँ लास्टै चिताउने क्या। पालो छ 3-4 फन्का लाइन है भगवान्, 3-4 फन्का घुम्नु पर्ने रहेछ। ओए कति चिसो भएछ, लास्टै चिसो। तपस्या त अलिकति गर्नै पर्छ, भगवान्को घर जाने त भयो होइन।
अरे झूठ बोल रहा है, ये झूठ बोल।
टोपी लगाएकै छ आज त। भगवान्लाई भेटाउन साह्रै गाह्रो। भुइँ यो भुइँ कति टिट्टा हो कि भुइँ, यस्तो सानीको चलिन बस्नु पर्यो हे भगवान्, कस्तो चिसो भुइँ हो के। घुमी फेरि उही ठाउँमा आउँछौँ, 3-4 हो कि 4-5, 5 पटक घुमेछ। अनि
मार्बल भयो भने
त्यही त कि मार्बल किन राखे हो कि भन्छु कि मैले। लास्टमा त यहाँ आएको हाम्रो नि, यहाँ पारीहरू जाने पुरा भिड हुने रहेछ। शनिबार चाहिँ यस्तै भिड हुने भन्ने कुरा आयो, अरू बार चाहिँ त्यस्तो हुन्न रे। आएको यहाँ लाइन लाग्दा लाग्दा घाम चर्किन लागिसक्यो, यहाँ हैरान छ। कस्तो लाइन हो कि, यही लाइनले 4-5 फन्का लाग्नु पर्ने कि। हेर्नुहोस् आँखामा गजेर।
अगरबत्ती पनि
तर मान्छेहरू अहिले धेरै थोरै भयो नि।
यहाँ त्यो गरेर बल्ल गरेर पाठो भन्छ है।
पालो आउँदैछ फाइनली, अब बल्ल बल्ल पालो आउँदैछ। बोल्ने नि के बोल्ने, बोल्न पनि नसकिने अवस्थामा छौँ। जाडोले मुख पनि लाग्दैन, हात पनि लाग्दैन, हैरान भइसक्यो। मन्दिरभित्र प्रवेश गरिसकेका छौँ।
भित्र त पाउँदैन नि फेरि क्या।
यही क्यामेरा भित्र त पाइन्न अरे सुनेको थिएँ मैले। त्यहाँभित्र त अनि कतिखेर ऊ गर्नु पनि भन्छ होला त नि। पूजापाठ फाइनली हुनेवाला छ साथीहरू हाम्रो। भइसक्यो गर्छु होला एकछिनपछि होइन, एकछिन भोइस ओभर गर्छ कि यिनीहरू न। माथि फुलहरू देखिरहेछ, तर कति चिसो हावा चल्छ कि यहाँ।
ल।
त्यतापट्टि जानु, त्यतापट्टि।
गर न छिटो।
साथीहरू, हाम्रो चाहिँ यहाँ भिडियो बनाइदिने मान्छेहरू पनि नभएर एकैछिन बनाउन लागेको थियौँ एउटा दिदीलाई, ल भिडियो बनाइदिनु त दिदी भनेर एकैछिनमा जानुभयो दिदी त भिडियो बनाउन मात्रै पठाएको भए साथीहरू। यहाँ मान्छेहरू नभएर दुईजना मात्रै गएको त अलिअलि भिडियो बनाउन चाहिँ पाइएन साथी। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? छिटो उडाउनुहोस् है त। राख्नु भएको छ हामीले लडी फुटाउन लाग्नु भएको छ। एकैपल्ट गर्नु पाउनु है राम्रो।
पादेऊ।
हो त्यतिकै त्यतिकै भुवन।
होइन, यो त उडाएर गइहाल्छ। ऐना ढाकिदियो।
मजा आइरहेछ साथीहरू। यहाँ के भन्छ अरे भिडियो बनाइदिने, यहाँ मोबाइल एउटा फोटो खिचिदिने मान्छे नभइकन हैरान छु हो। कपाल फोटो चाहिँ एउटा पनि छैन। त्यसो भिडियोबाटै लिउँ भन्ने मलाई लाग्यो, चिनो भिडियो यतैबाट लिउँ भन्ने जस्तो लाग्यो। अब हुन्न नि त कसले फोटो खिचिदिन्छ हाम्रो, न टिकटक बनाउने मान्छे छन् न भिडियो बनाइदिने मान्छे छन्, त्यत्तिकै छ। यसले स्क्रिनसट मार्नुपर्छ। अब फोटो खिचिदिने मान्छे छैन, यसले स्क्रिनसट गर्ने त होला नि।
यसले काम गर्ने हो।
अब सेकेन्ड लाइन खिच्नु। हाम्रो चाहिँ पालो सकिसकेको अवस्था छ। हामी त्यतिकै बसिरहेको छौँ, बसेर के बसेन एप बोल्यो नि ठिक्क।
गाह्रो हुन्छ।
अब कसले फोटो खिचिदिन्छ अरे, कोहीले त फोटो खिचिदिन्न नि। यस्तो छ अवस्था। अहिले चाहिँ अलिअलि भिड, पुरा मान्छेहरू त टन्नै हुनुहुन्छ। भिडियो चाहिँ राम्रो बन्छ कि जस्तो लाग्छ।
होइन, मान्छेहरू त अहिले पनि हो।
भिडियो अरू बेलाभन्दा राम्रै बनाइरहेको छु कि बनाउँछु कि जस्तो लाग्छ। लास्ट नमानि अलिअलि आएछु नि त, नचिने ठाउँ हो, एउटा चिनिया मान्छेको यहाँ नामै छैन, निशानै छैन, त्यो भएर लाजले लाग्दैन। बोलेको छु अलिअलि साथीहरू चाहिँ चिप्पा देउराली हो तपाईँहरूले मलाई थाहा छ। यसको बारेमा चाहिँ म पछि भोइस ओभर गरेर भन्छु होइन। अलिअलि मैले थाहा पाएको चिनेको बुझेको कुराहरू चाहिँ एकछिन पछि भन्छु। अनि अब हामी कता जान्छ भन्ने उता पुलमा जाने यस्तो हो, अर्काको ठाउँ आएपछि म अलिकति राम्रै पनि देखिरहेको छु जस्तो लाग्छ।
हामी कपाल पनि राम्रै देखिरहेछौँ अरूभन्दा, अरू जस्तै हामी पनि आज राम्रै देखिरहेछौँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आइसकेका छौँ साथीहरू। परेवाहरू
उडाइदिउँ।
भर्खर आउनुभएको यहाँ लाइन लाग्नु छ है। तपाईँहरू बाहिर जाने हो, यताबाट यसरी गएर त्यो पैसा गनिरहने नि, त्यहाँको पछाडिबाट जानु होला, त्यो कालो ढोकाभन्दा बाहिर चाहिने बाटो।
जाने हजुर यता हजुर ए हस् हुन्छ, छुट्टै रे बाटो त जाने ठाउँ त।
टिका उता लाउनुहोस्।
कति कोटा टिप्दा यहाँ हो कि कति कोटा। फाइनली हामी चाहिँ जान लागिसक्यौँ। एकदम धेरै भिड छ, अझ हामी भिड भएर बाहिर निस्किसकेका छौँ,
फोटो गर्ने भए हाफमा आउँछ खिचाएर जानु।
बाहिरै छौँ। टोइलेट जानुभएको छ। यो चाहिँ मन्दिर बाहिर हो, अझ भित्र जान पाइन्न। सुपा देउराली मन्दिरमा चाहिँ विभिन्न आस्था भएका मान्छेहरू दर्शन गर्न आउने, पूजापाठहरू गर्न आउने, बलिहरू दिन आउने गर्ने चलन रहेछ साथीहरू। यहाँ चाहिँ मुख्यतया मागेको कुरा चाहिँ पाइन्छ भन्ने विश्वासले पनि एकदम धेरै मान्छेहरूको भिड हुने, केही कुराहरू माग्नको लागि आउने जस्तो त्यहाँको चाहिँ प्रचलन रहेछ साथीहरू। यो चाहिँ अर्घाखाँची जिल्ला हो होइन, सुपा देउराली चाहिँ भएको एकदमै पहाड रहेछ साथी ठाउँ त। कस्तो धेरै बिजी हुन्छ। अघि नै बिहान राति राति यसो अघि नै हामी आउने बेला राति थियो नि त भिडियो हाम्रो, मैले कस्तो अँध्यारो उज्यालोमा गएको, अहिले त घामले यहाँ चर्काइसक्यो, गाह्रो छ।
राति भएर हिजो थिएन।
बल्ल बल्ल पालो आएछ, गइसकेको छैनौँ। अब यति टाढो आइसकेपछि माथि नजाने भन्ने हुन्न, हामी चाहिँ माथि जान लाग्छौँ पुल हेर्न साथीहरू। यहाँ पुरा भिड छ, मान्छेहरू बस्नै भिड हुने रहेछ क्या। उल्टोबाट दिएको सुपा देउराली पुरा यहाँ दिने लभमा बसिकन पुरै ऊ के भन्छ अरे सुपा देउराली लेखा पुरै बनाएर हुन्छ, यस्तो हुने रहेछ यहाँ, यस्तो रकम यस्तो सिम्पल नाइस। तल भिड के बजारतिर भिड हो, कति धेरै मान्छेहरू हुन् के। चाहिँ पुरा जाम भयो र मान्छे फेरि कहाँ डराउँछन् त कि भुवन हो, कहाँ चाहिँ ल्याएकोले गर्छन् त फेरि। के बाटो हो कि यस्तो यस्तो डर लाग्ने साथीहरू, म छक्क परेँ। पुरा जाम लागेको, त्यो ट्रक आयो उताबाट अनि पुरै जाम लागेको। यताबाट हेर्ने हो भने ऊ त्यो यस्तो छ, यति थोरै बाटो छ, त्यो डबल गाडी नहुने खालको। अनि पछि यस्तो हामी त यहाँ झुलुङ्गे पुल हेर्न, हँ ल झुलुङ्गे पुलमा जान लाग्छौँ साथीहरू। बाटो लास्टै उकालो, जङ्गल किन यत्रो हो यहाँ बनाउने, यस्तो चाहिँ कसले बनायो होला कि जस्तो लाग्ने कि नि भुवन। यो यहाँ माथिबाट यसरी पुल चढौँ भन्ने त्यो सोच कसलाई आयो होला कि। ए छे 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 छे, यस्तै गाह्रो। त्यो लामो पुल हो, यस्तो अप्ठ्यारो बाटो नि कसले बनायो होला, परे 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 परे। ओ my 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 my, ओहो हो। म चप्पल छोरा
यहाँ त अब त्यो सेती
होइन, हाम्रो एन्टी लाइट उता चाहिँ कालो हल्लिया पनि भाँचिन्न के यो। अब यो हल्लिन्छ नि, अब बिचमा गएपछि चक्कर धेरै लाग्छ।
लामा न
अरू त त्यस्तै हो साथीहरू, यहाँ मोबाइल भिडियो बनाउने चक्करमा।
लामे
ओइ किन यस्तो लामो हो कि हे भगवान्।
हल्लाइदिउँ।
न ल मान्छेहरू अरू कति छन् अनि हामीलाई मात्रै सोचेर हुन्छ। बाबु डर लाग्छ छैन? डर लाग्छ छैन?
सबभन्दा खतरा छ बाटो।
आमै नि तल हेर्ने बेला त चक्कर।
चक्कर तल हेर्ने त चक्कर।
चक्कर तल त्यो गाडीहरू हेर्ने बेला किन यस्तो चक्कर लाग्यो हो कि? ए भरे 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 नि
कस्तो जोडे आयो।
सी देखो, देख लो जरा। ओ my पिङ नहल्लाउनुहोस् भुवन। ओ मम्मी दिदा खै लाउनुहोस् उचाल्नुहोस् त, पर जान्छु म। अलि घोप्टे पार्नुहोस्, अलि घोप्टे। ओ मम्मी के अरे यस्तो पुल हो कि अग्लो? अब त कस्तो डल्लो त्यहाँ भन्ने त्यहाँ। हो
दलाम फ्याट दलाम फ्याट फ्याट फ्याट।
जाउँ भुवन त पारि जाने।
तेरो जाऊ
के डर हो र नि यस्तो त, अनि पुरा सेफ्टी होला त।
तल हेर्ने इन्ची इन्चीमा जान्छ गाडीहरू।
ओहो हो हो, तल हेर्नु बेला चक्कर। को मुजार हो नि
यो चाहिँ त्यो सोको लागि मात्रै बनाएको थियो कि।
सुको लागि मात्रै बनाएको यो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, बल्दछ रगतमा नेपालीपन हाम्रो। लाजै केही लाग्छ छैन आज, कसम लाजै केही लाग्छ छैन साँच्चै भन्नु पर्दाखेरि चाहिँ। उताबाट तल आइसबाट हेर्दाखेरि कस्तो गहिरो यस्तो देखिँदै होइन रहेछ नि भुवन।
पुरा पारी त सेफ्टी पनि रहेछ पुरा तलबाट त्यो हालेर रेलिङ हालेर रहेछ बाटोमा के, बाटोमा उ त्यहाँ पारीको बाटोमा के, त्यहाँ पारी
कहाँ
Thanks. Love you.
कुन
यस्तो त नहाने नि त हुन्थ्यो र, राम्रो मैले भन्न सकिनँ र। ल अब हामी चाहिँ अन्त्य अन्त्यमा टुङ्गिन लागिसकेका छौँ।
यहाँ मोबाइल गयो भने त खोज्न नगयो नि भने
किन जाने र, किन जाने र?
कति मिटर होला अरे यहाँ?
फाइनली साथीहरू हामी चाहिँ कस्तो साडीको यस्तो भइरहेछ होइन, साडी लगाएर नि आइयो यात्रा अर्काको जिल्ला अर्काको ठाउँ होइन। अब चाहिँ हामीहरू जान लागिसकेका छौँ साथीहरू फुल हेरिकन पनि। अब हिँड्ने हो, अब अरू के गर्ने, अब टिकटक बनाउने भिडियो फोटो खिच्ने त छैन हामीसँग, राम्रो न केही छ न केही छ, न खिचिदिने मान्छे नै छन्। हामीले कसैलाई अरा पनि छैनौँ साथीहरू खिचिदिनुहोस् भनेर। हामी चाहिँ जान लागिसकेका छौँ। यस्तो छ हाम्रो भ्यू, यस्तो डेन्जर। त्यो पारि चाहिँ हाम्रो सुपर देउराली मन्दिर हो। यति धेरै भिड छ कि कुरै सोधिनँ साथीहरू। शनिबार भएर नि हो रे, यहाँ चाहिँ शनिबार एकदम धेरै भिड हुन्छ भन्ने कुरा आएको छ।
होइन कि अरू बेला पनि हुन्छ अरे। ठ्याक्क अस्ति ऊ भयो के अरे औँसी भयो अस्ति बिहिबार, अनि
शनिबार चाहिँ धेरै हुन्छ अरे क्या, के बिहिबार हिजो हो त्यस्तो भएर नि। अनि आज चाहिँ भिड एकदम धेरै रहेछ साथीहरू। अब पहाड हो, हामी पनि पहाडकै मान्छे हौँ। हेर्नुहोस् लास्टै पहाड त पहाड, महापहाडको पनि बाउ पहाड रहेछ यहाँनिर।
त्यो माथि 3वटा एफिल टावर, 4वटा 5वटा एफिल टावर।
अब यहाँ डेन्जर ठाउँमै यस्तो यस्तो बनाएर रहेछ भन्ने चाहिँ बुझ्यो, खतरा रहेछ। अब हेर्न जाने हाम्रो त्यो अब लाहुरे टाँसिया भिर छ उता चाहिँ। म अब भोइस ओभर गरिकन पछि यिनीहरूको बारेमा चाहिँ के के छ म भनिदिन्छु। अलिअलि मैले जानेको कुराहरू म भोइस ओभर गर्ने गर्दछु। भोइस ओभर कस्तो हुन्छ हेरौँ। अनि यसो हो, मैले आज बोल्ने पनि अलिकति लाज मानेको छैन, यतिको बिल्डअप चाहिँ हुनु पर्यो के भन के हो। हेर्नुहोस् बाटो यस्तो डेन्जर छ कि तल जाम हो कि गाडी बुक गरिन आएको हो कि। अनि त्यहाँ पारि मन्दिरमा अहिलेसम्म हामी बिहान 5 बजे आएको नि त साथीहरू, म अगाडि पनि देखाएको छु कति भिड थियो भन्ने कुरा यहाँ हेर्नुहोस् है, हेर्नु अझै पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ कि अझैसम्म।
देख्नुहोस् पहाड, आउनुहोस् त पहाडमा एक सेल्फी त बन्ता होइन, सेल्फी त नहीं भिडियो, पहाडमा एक भिडियो त बन्ता होइन। कपाल टुर भयो साथीहरू, यो कपाल टुर हो कि के टुर हो थाहा छैन, तर मैले अब खै को कसले हेर्नुहुन्छ सुपर देउराली भनेर अलिकति मेरो लाज मान्ने मान्छेले पनि हेर्न सक्नुहुन्छ। म त लाज अब के गर्नु त, अनि अब बनाइ त सकेँ त, अब यति चाहिँ गर्नै पर्ने हुन्छ होइन। अब
लामो भिडियो भएको छ जस्तो लागिरहेको छ, लामो चाहिँ लामै भइरहेको छ। अब लामो भयो भने पार्ट 1 पार्ट 2 पनि राख्छु। अनि मैले हिजो यता अर्घाखाँची आउँदाखेरि चाहिँ अब मैले कतासम्मको बाटोको मात्रै भिडियो बनाएको छु नि त, यता चाहिँ रात पर्यो, बाटो कस्तो छ भनेर मैले यो भिडियोलाई इन गरेर आज फेरि अर्को ट्राभलवाला भिडियो बनाउनेवाला छु साथीहरू। सो त्यो पनि हेरिदिनु होला। अब एडिट सिडिटहरू त कहिले हुन्छ कहिले हालिन्छ त्यो त थाहा छैन, तर भए पनि त्यस्तो चाहिँ मैले गर्नेवाला छु साथीहरू। यो पुल बनाउने मान्छेलाई त 10 तोपको सलाम के, 12 तोपको सलाम के, यस्तो डेन्जर बनाएको छ कि पुल हेर्नुहोस्। ओ तल हेऱ्यो भने पनि चक्कर लाग्छ होइन, रिङ्गाटा लाग्छ, यस्तो खतरा। अझै लाहुरे टाँसिया भिरमा जानेवाला छौँ हामीहरू, सुप्पा देउरालीको विशेष त हजुर
अनि यो झन्डाको आएपछि बल्ल बिचमा आउँछौँ कि हामी त? अरे होइन होइन,
होइन, यो अलिकति अगाडि छ। अब यस्तै छ साथीहरू, अवस्था गम्भीर छ। मेरो अब ब्याट्री पनि लो भनिसक्यो रे, त्यहाँ चार्ज पनि खै किन हो, छन त थियो कि रातभरि ला पनि भएन रहेछ। यस्तै छ अवस्था।
ओके।
खुसी चाहिँ लागिरहेको छ यस्तो भिडियो देख्नुमा, किन हो त्यस्तो भिड हो कि भगवान्। होइन अहिले त चिसो त छैन होला नि अघिको जस्तो, लास्टै चिसो थियो कि अघि त। अब भयो यति बनाउँछु, अब यो पुलमा चाहिँ यति बनाउँछु। अब चाहिँ हामीहरू उहाँ जान्छौँ, कहाँ कहाँ रे भुवन? लाहुरे टाँसिया भिर हेर्न जान्छ। त्यहाँ चाहिँ लाहुरे टाँसियाको छ रे। अझैसम्म यही हुनुहुने रहेछ यहाँ त हो। पैसा चल्छ यहाँ एकछिन।
पुरा मेलै लाग्यो।
मान्छेहरू किन यस्तो मेला हो कि? तर यो बेसी होला, आज धेरै हो कि किन, म त छक्क परेँ मान्छेहरू देखेर। पुरै मान्छेहरू त एकदम धेरै के खाँचेको डेन्जर डेन्जर ठाउँ रहेछ अर्घाखाँचीको पनि। उरेनी के त म हिरोइन जस्तो हुन लाग्यो। म चाहिँ अब हामी चाहिँ घर जान लागिसकेको छौँ साथीहरू, सुप्पा देउरालीबाट घर जान लाग्यौँ कि अब नि। होइन त्यो पर त्यो टाँसेको त हेर्न जाने होला नि नि। अलि हाम्रै साइडमा कति धेरै प्याक हो।
खै कहाँबाट छ बाटो?
पुरै चट्टान छ।
कति मोटो बोका आयो
बोका हेर्ने हो गाइस, बोका हेर्ने हो, बोका आयो गाइस।
गएर।
ए यस्तो हुन्छ कि नि, यो कति गनाउने कि नि, जातै गनाउने कि यस्तो त छ्या। लाहुरे टाँसिया भिर जान लाग्ने साथीहरू, भस्मै त नभन्दा पनि धेरै माथि रहेछ, उता माथि, उता माथि रहेछ। म त्यहाँ तलबाट देखाउँछु। म चाहिँ त्यहाँ जान नसक्ने भयो, उकालो रहेछ, भोक धेरै लागिसक्यो, 11 बज्न आँट्यो नि त। अनि बस्यौँ हामी यहीँ। अब यहाँबाट फर्किन्छौँ, बाइक पनि आउने विचार बनाएर चाहिँ यहाँ। अनि चाहिँ अब फर्किन्छौँ, 11 बजीको, अब घर जाने पनि ढिलो भइरहेछ लगभग। खाना खानुपर्छ होइन, अनि पैसाहरू तिर्नुपर्छ, के कति खर्चहरू लाग्यो, कस्ट कति लाग्यो भनेर। अब चाहिँ जानुपर्ने हुन्छ साथी। म चाहिँ बिस्तारै बोल्दैछु, यहाँ मान्छेहरू धेरै हुनुहुन्छ नि त। म चाहिँ गइनँ तल, माथि गइनँ हामी चाहिँ। अहिले हामी चाहिँ यहाँ छौँ, यहाँबाट चाहिँ माथि लाहुरे टाँसिया भिरहरू देखिन्छ। म चाहिँ थोरै जुम जुम यताउति गरेर देखाएर तपाईँहरूलाई केही कुराहरू भनिदिनेवाला छु।
यो चाहिँ अर्घाखाँचीको अर्को प्रचलित ठाउँ हो, चुप्पा देउरालीको लाहुरे टाँसिएको भिर भन्ने ठाउँ। यो हेर्नको लागि पनि धेरै मान्छेहरू आउनुहुने रहेछ। यहाँ चाहिँ भाकल गरिसकेको एउटा लाहुरेले चाहिँ भाकल मागेको, लाहुरे हुन पाऊँ भनेर। भाकल मागिसकेपछि चाहिँ म तपाईँलाई सुनको सिक्री यदि पुरा भयो भने सुनको सिक्री अनि बाख्रा लिएर आउँछु भनेको, तर पुरा नगरेको भएर चाहिँ अर्घाखाँचीकै देउताले चाहिँ उहाँलाई चाहिँ भित्तामा तास दिएको भन्ने प्रचलन रहेछ साथीहरू।
चाहिँ फाइनली अर्घाखाँचीलाई सुब्बा देउरालीलाई चाहिँ बाई बाई भन्छ कि म चाहिँ लाहुरे बजार जान लाग्छौँ साथीहरू खाना खान। फाइनली साथीहरू हाम्रो फेरि हाम्रो वासस्थानमा आइसकेका छौँ होइन, भर्खरै आयौँ। अब बस्छौँ, खाना खान्छौँ, त्यसपछि बाटो लाग्छौँ। ढिलो भइरहेछ हेर्नुहोस्, यस्तो यस्तो कति आउने थाहा छैन, बस्नु त बसियो। अब लुगाहरू चेन्ज हुन्छ साथीहरू, त्यस्तै हो। अब चाहिँ घर जानुपर्छ खाना खाएर, एकदम कति टाढा छ, पछि पछि वाक्कै लाग्छ।
साथीहरू, अब चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। मैले त्यस्तो खाएको यस्तो केही पनि भिडियोहरू देखाइनँ, बनाइनँ पनि। अनि हजुर मान्छेहरू एकदम धेरै हुनुहुन्छ साथीहरू। अब चाहिँ हामीहरू घर जाँदैछौँ। अब यो भिडियो पनि लङ भयो जस्तो मलाई लागिरहेको छ। अब टोटल खर्च चाहिँ यहाँ चाहिँ रुम भाडा 1000 रुपियाँ थियो, 1000 रुपियाँ एक रातको। अनि त्यसो सादा खानालाई 250, अनि 250, त्यही त 250।
150, 250।
अनि मासु भातलाई, मासु भात नि 350, 850 यसरी हेरी हेरी रहेछ। ठिक ठिकै लाग्यो। म चाहिँ सोचेको थिएन कि यति सस्तो छ होला भनेर। एकछिन यहाँ आउनुहोस् न, म चाहिँ अलिकति धेरै महँगो नै छ होला जस्तो लागिरहेको थियो, तर राम्रो रहेछ। खुसी नै लाग्यो, अब ठिकै नै लाग्यो नि भने राम्रै हो नि त्यो।
ठिकै रहेछ ठाउँ पनि देख्यो, नयाँ ठाउँ, होटेल पनि ठिकै लाग्यो, लाहुरे होटेल।
राम्रो छ। हामी चाहिँ लाहुरे होटलमा बसेको थियौँ साथीहरू। अझै हामीहरू घर जान लागेको छौँ। Thank you so much यतिन्जेलसम्म जसले पनि हेरिदिनु भएको छ। मैले थोरै थोरै हाम्रो अर्घाखाँचीमा रहेको तीर्थस्थल जस्तै त भनौँ नि, सुपा देउरालाई देखाउने कोसिस गरेँ साथीहरू। भन्दै अब चाहिँ मैले भिडियो चाहिँ यहीँनिर इन्ड गर्न लागेको साथीहरू, किनभने चाहिँ मैले ट्राभल भिडियो अर्को अब सुरु गर्नेवाला चाहिँ यहीँबाट मैले भनिरहेको थिएँ नि त अघि न, किन अब यताको बाटोहरू मैले केही देखाइनँ मैले हिजोको भिडियोमा। त्यो रात परेको एडिट त कहिले हुन्छ मलाई थाहा छैन, मैले गरेकै छैन। आज हामी शनिबार आएको छौँ, कहिले हुन्छ थाहा छैन। अब म फेरि अर्को भिडियो बनाउने छु। अब थोरैजनाले पनि हेरे नि केही छैन, म चाहिँ स्मरणको लागि हो अनि त्यस्तो भनेर चाहिँ मैले भिडियो बनाउन आएको छु साथीहरू भन्दै अब चाहिँ म बिदा हुन्छु। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा र सुपा देउराले माईले सबैको रक्षा गरून् भन्दै बिदा हुन्छु साथीहरू। Bye bye, bye bye, thank you so much.